जे पनि हुन सक्छ।
ओली त अब बिलो स्ट्यान्डर्ड भएको हुनाले धेरै सस्तो भएन र नेपालमा अहिले फेरि लुता लङ्गडा नै फस्ने अरे भन्ने कुरा सुनिँदैछ। सेनाबाट के खतरा हुन्छ र कसरी खतरा हुन्छ सेनाबाट? त्यो नेता लोकतान्त्रिक भयो भने सेना लोकतान्त्रिक भइहाल्छ नि त। राष्ट्रपतिलाई विदेश घुम्नै पर्ने तोडफोड भइरहेछ तै पनि ठिकै हो भनिरहेछ। अदालतमा मुद्दा हाल्ने बित्तिकै हुन थाल्ने हो भने त प्रतिशोधमा जाँदैन। भ्रष्टाचारको योभन्दा अर्को नमुना के हुनसक्छ? ठिक टर्मिनोलोजी हो यो, जनताको मनोविज्ञानको कुरा हो। मुख्य समस्या चाहिँ के हो भने यो समाजै भ्रष्ट हो नि त। यो समाजले भ्रष्टलाई तैँले यो सम्पत्ति कहाँबाट ल्याइस् भन्ने प्रश्न गर्दैन नि त। जस्तो एउटा खरदार चाहिँ 2.5 करोडको गाडी चढेर हिँड्छ, 5 स्टोरी बिल्डिङ छ, अझ यहाँ त सुब्बाहरूका सहरै पछि 7वटा 8वटा भन्ने कुरा आएको छ। यो कहाँबाट त समाजले भन्दैन नि। जस्तो एउटा 5 स्टार होटलमा चाहिँ अथवा ठुलो एउटा पार्टी प्यालेसमा चाहिँ एउटा पास्नी नै मात्रै हेऱ्यो भने पनि अहिले मलाई लाग्छ करोडतिर जान्छ होला। कहाँबाट आउँछ त त्यो? अब अहिले छोराछोरीको बिहा गर्न सकिने स्थिति पनि भएन। यो मन राजाका पालामा त 50जना जन्ती फलानो यस्तो थियो, त्यो उसले किन गरेको रहेछ भन्ने कुरा अहिले आएर देखिँदैछ नि त। त्यसकारण यो भ्रष्टाचार भन्ने चाहिँ हाम्रो समाजको इस्यु नै हुन सक्दैन, किनभने यो भ्रष्टाचारको दलदलमा चाहिँ गाडिएको समाज हो। फोहोरमा डुबेर सफाइको कुरा गर्न सकिँदैन नि त। अहिले यो स्कुलहरूतिर जुन बालेन शाहले हात हालिरहेछन्, यो ठमेलको होला कतातिरको हो, स्कुलको चाहिँ हेडमास्टरलाई नै त्यहाँ उभ्याएर 1.5 वर्षदेखि तलब दिइरहेको छैन। 5 लाख यहाँ सटर इत्यादिबाट इन्कम छ, अनि यो यता भुक्तानी छैन, उता चाहिँ स्कुलभन्दा ठुलो स्कुलभित्र होटल छ। भ्रष्टाचारको योभन्दा अर्को नमुना के हुनसक्छ? अब यहाँ संवेदनशील चाहिँ सेक्टरको बारेमा बोल्न पनि डरमर्दो हुन्छ, बोल्न सकिँदैन। भन्न त मान्छेले भनिरहेछ नि, रासनमा चाहिँ घोटाला छ, ड्रेसमा घोटाला छ,
चुस्तामा समेत हुन्छ, चुस्ताको समेत क्वालिटी अहिले चाहिँ यति तल झारियो कि त्यो भन्न पनि लाज हुने स्थिति छ भन्छन् त्यहाँका तल्लो तहका मान्छेहरू।
अनि हो, अनि अब यो भन्यो भने लगेर गोदिहाल्छ।
गोदेर हुँदैन नि, उठिसक्यो संसदमा। राष्ट्रियतामाथि नै खतरा, सेनाबाट राष्ट्रियता र गणतन्त्रमाथि नै खतरा छ भनेर त बहसै सुरु गरिसके संसदमा। के भन्नुहुन्छ डाक्टर साहब यसलाई?
अब त्यो त फेरि अतिरञ्जित हो। सेनाबाट के खतरा हुन्छ र कसरी खतरा हुन्छ सेनाबाट त्यो?
त्यसो भनिरहेछन्,
अनि त्यसको के हो? यस्तैले गर्दा हामी बिग्रियौँ कि जे पनि भन्न पाइयो भन्दामा जे पनि भनिदिने क्या।
भ्रष्टाचार छ भन्दा भन्दै लगेर राष्ट्रियतामाथि नै खतरा छ भन्न थाले अहिले।
त्यो त अब असफल राष्ट्र।
त्यसमा पनि सेनाबाट राष्ट्रियतामाथि खतरा, सेनाबाट गणतन्त्रमाथि खतरा भनेपछि त नराम्रोसँग नेताहरू सांसदहरू तर्सेको भन्ने सन्देश पनि हिजो गयो सदनमा, त्यसरी नै कुरा उठेको छ।
अब उनीहरूको आचरणबाट चाहिँ गणतन्त्रलाई खतरा छैन अरे, बाबुपछि छोरो, नेतापछि स्वास्नी, अनि प्रधानमन्त्रीले छेउमा छोरी राखेर किच्चा हाँसेबाट चाहिँ गणतन्त्र खतरामा छैन अरे। यस्ता बेतुका कुराले त अनि उनीहरूले गरेको खराबी पनि लिफापोती हुन्छ त। सेनापतिले त्यहीँ गएर भन्दै नि, तिमीहरू एउटा रुख सार्ने चाहिँ विधेयक पारित गर्न 4 वर्ष लगाउँछौ, अनि फास्ट्याग भएन भन्छौ, मिल्छ भनेपछि यस्तो अनुहार देखायो, हामीले आफै देखायो होइन। त्यस कारणले त्यसलाई त्यति मात्रै भन्नु जरुरी हुन्छ जति चाहिँ ऊबाट राम्रो भएको छ अथवा नराम्रो भएको छ। हामी चाहिँ आफूलाई मन परेन भने नराम्रो मात्रै देख्छौँ, मन पऱ्यो भने राम्रो मात्रै देख्छौँ, त्यसबाट चाहिँ समाधान हुँदैन।
यो सेनाको लोकतान्त्रिकरण भन्ने कुरा आइराखेको छ डाक्टर साहब। अहिले हुन सकेन भन्ने एकातिर छ, गर्नुपर्छ भन्ने अर्कातिर छ। यस्ता खालको बहस संसदभित्रै अब अलि राम्रै ढङ्गले यसपालि उठाएको देखियो हिजोको बैठकमा। यो लोकतान्त्रिकरण कसो गर्दा सेना लोकतान्त्रिकरण हुन्छ, दलहरू सांसदहरू के भन्न खोजिराखेका छन् डाक्टर साहब? यो सेनाको लोकतान्त्रिकरण भनेको के हो?
सेनाको लोकतान्त्रिकरण भनेको उनीहरूको पहुँच हुनु पर्यो क्या, त्यहाँ उनीहरूको अनुकूलमा लेफ्टिनेन्टको भर्ती हुनु पर्यो। उनीहरूका प्रहरीमा जस्तो पनि भएन, प्रहरी पनि अहिले लोकसेवामा लान्छ नि त।
प्रहरीमा जस्तो हुनु पर्यो।
अहिले त केही पनि यिनीहरूले भने जस्तो खालको छैन क्या। त्यस कारण उनीहरू लोकसेवा आयोगको अध्यक्ष उनीहरूको आफ्नै चाहिन्छ नि त, लोकसेवाको सदस्य आफ्नै चाहिन्छ नि त, अख्तियारको प्रमुख आफ्नै चाहिन्छ, निर्वाचन आयुक्त आफ्नै चाहिन्छ। हो, त्यस्तो लोकतान्त्रिकरण खोजेको क्या उनीहरूले। नत्र भने सेनाको पनि लोकतान्त्रिकरण भन्ने कुरा हुन्छ त।
हुन्छ भने हामी आफै लोकतान्त्रिक हुनु पर्यो, नेताहरू लोकतान्त्रिक हुनु पर्यो। नेता लोकतान्त्रिक भयो भने सेना लोकतान्त्रिक भइहाल्छ नि त।
सेनासँग यिनीहरूलाई अहिले किन डर लागेको? एकदम त्रसित भएको देखियो दलका नेताहरू। यसको कारण के हो डाक्टर साहब? अहिले परिस्थिति बिग्रियो, अब जतिखेर पनि जे पनि हुनसक्छ भन्ने खालको कोणबाट पनि मान्छेहरू कुरा गरिरहेछन्। यसको दचको पसेको हो कि होइन? अब आफूले गरेका कर्म कुकर्महरूबाटै उनीहरू बढी नै आत्तिन थालेका हुन् कि के हो डाक्टर साहब? यो अहिले सेनासँग अलि बढी नै, सेनाबाटै गणतन्त्र खतरामा छ, सेनाबाटै राष्ट्रियता खतरामा छ भनेर बोल्नु त गम्भीर आपत्तिजनक कुरा होइन यो?
सेनाबाट राष्ट्रियता खतरामा छ भन्नुको मतलब नेपाललाई उता हाल्न चाहिँ सेना अगाडि आयो भन्न खोजेको कि कसरी राष्ट्रियता खतरा छ सेनाबाट? सेनालाई त आफूले पो राष्ट्रियताको लागि प्रयोग गर्नु पर्यो त। जस्तो कालापानी, सुस्ता, सेनाको यिनीहरूको भनाइ चाहिँ के छ भने हामीलाई मुभ गरायो भने त हामी तैनात भइहाल्छौँ नि त सिमानामा। कालापानी सेनाको कारणले गएको कि राजनीतिको कारणले गएको हो त? त्यस कारण यो सेना भन्ने वस्तुलाई मुछ्नु चाहिँ उपयुक्त हुँदैन के,
मुछिरहेछ नि त। मैले त्यही बहस डाक्टर साहबलाई सोधेको, किन गिजल्न खोजिएको छ भन्ने कुरा मैले सोधेको।
त्यही उपयुक्त हुँदैन मैले भनेको। अब त्यो त अब उनीहरूलाई अब भनौँ उनीहरू त जहिले पनि गणतन्त्र, जहिले पनि उनीहरू गणतन्त्र अरूबाट खतरा देखे नि त। एकपल्ट चाहिँ राजाबाट गणतन्त्र खतरा देख्थे, राजालाई लगेर थुन्छु भन्थे, अहिले त केही पनि भन्दैनन् नि त।
अहिले लगेर सेनातिर
अब उनीहरूलाई काहीँ न काहीँ अब आफ्नो अपराध काहीँ न काहीँ चाहिँ फाल्ने हाम्रो चलन रहेछ। हिजो लोकतन्त्रमाथि खतरा, लोकतन्त्रमाथि खतरा भनिरहेको हुन्थ्यौँ र राजातिर औँला उठाइरहेको हुन्थ्यौँ। अब अहिले त्यहाँ राजै छैन, लोकतन्त्रमाथि खतरा छँदैछ त फेरि। अनि त्यसकारण यो आफ्नो कमी कमजोरी चाहिँ ढाकछोप गर्न अर्काको टाउकामा हालिदिने दुष्प्रवृत्ति हो कि यो। नेपालमा लोकतन्त्रमाथि कुनै पनि किसिमको खतरा छ भने त्यो नेताहरूको कारणबाट खतरा छ। अब बाबुको ठाउँमा थपकै छोरो चाहिने होइन, नेताको ठाउँमा थपकै स्वास्नी चाहिने, राष्ट्रपतिलाई विदेश घुम्नै पर्ने, उपचारमा जानै पर्ने, नेताहरूले भ्रष्टाचार गर्नै पर्ने, कमिसनखोरी चलाउनै पर्ने, अदालतले कुनै पनि फैसला समयमा नगर्ने, अफिसमा गयो भने समयमा काम नहुने होइन। हामी देखिरहेछौँ त, प्रहरी जनमानसले महेश बस्नेतमाथि प्रश्न उठायो, प्रहरीले कसलाई लगेर थुन्यो, अनि जनमानसले त महेश बस्नेतबाट फटाइ भएको छ भन्थ्यो नि त। अब प्रहरीले लगेर शोभा पाठकलाई चाहिँ लगेर थुनिदियो। अब त्यसपछि मान्छेमा प्रश्न उठ्यो नि त, पहुँचवालालाई केही पनि हुँदो रहेनछ भन्ने भयो। लोकतन्त्रको चुनौती त त्यहाँ हो नि त, किन नबुझेको साथीहरूले? लोकतन्त्र मात्रै हामीले ल्यायौँ होइन, तर हाम्रो आचरण चाहिँ लोकतन्त्र अनुकूल छैन नि त। त्यसले लोकतन्त्र चाहिँ विकृत भयो। लोकतन्त्रको भ्रष्टीकरण भनेको चाहिँ त्यो हो। त्यसकारण लोकतन्त्रको चुनौती लोकतन्त्रवादीहरू नै हुन्। जसरी राजतन्त्रको चुनौती को थियो त? राजतन्त्रवादीहरू नै थिए नि त। सूर्यबहादुर थापा, कमलबहादुर थापा, अर्को बहादुर थापा, तिनीहरू थिए नि त। तिनीहरूको कारणले नै राजतन्त्र गएको। तिनीहरूले चाहिँ राजतन्त्र अनुकूल आचरण गरेको भए, जस्तो जापानको राजतन्त्र गयो त, युकेको राजतन्त्र गयो पनि फर्केर आयो, फ्रान्सको राजतन्त्र गएको गए भयो। अब अहिले पनि स्क्यान्डिनेभियन कन्ट्री सबैतिर राजतन्त्र छ र संसारका सबै धनी र सभ्य मुलुकहरू अहिले पनि राजतन्त्र छन्। 1 नम्बरको धनी कुवेत, 2 नम्बरको धनी लक्जमबर्ग, 3 नम्बरको धनी कतार, सबै राजतन्त्र मुलुकहरू हुन्। भनेपछि राजतन्त्र आफै त कहिले पनि समस्या होइन रहेछ नि त। न यो लोकतन्त्रको लागि समस्या रहेछ, त्यहाँ पनि त सेना होला, अनि त्यहाँ न लोकतन्त्र बिग्रेको छ न चाहिँ राष्ट्रियता बिग्रेको छ। सबै मिलेर चाहिँ राष्ट्रियतालाई बलियो बनाएका छन्, लोकतन्त्रलाई चाहिँ अनुशासित बनाएका छन्, अनि समाज व्यवस्था चलेको छ र मुलुक समृद्धिमा गएको छ। यही हो नि त प्रक्रिया त। अब हाम्रो यहाँ किन यस्तो छ त भन्दाखेरि टाउकामा बसेको मान्छे गलत छ। चुनौती चाहिँ यहाँ हो। अब उनीहरू कहिले सेनाको कुरा गर्छन्, अहिले कसको कुरा गर्छन्। राज्यका जति पनि संयन्त्रहरू छन्, संवैधानिक निकायहरू छन्, ती एकदम महँगा पनि छन्। त्यसमा राजनीतिकरण नगर न र त्यसलाई आफ्नो बाटो आफै मुभ हुन देऊ न भन्ने लोकतन्त्रको आधारभूत मान्यता भने त त्यो हो नि त। पार्टीको चाहिँ कार्यकर्ता लगेर अदालतमा अब जस्तै फैसला गरे अदालत, यो अदालतले जस्तै फैसला गरे पनि मान्छेले चाहिँ आस्था व्यक्त गर्छ त। तर अदालतले गरेको फैसला एउटालाई न्याय एउटालाई अन्याय त हुन्छ हुन्छ, तर तर त्यसको विश्वसनीयता महत्त्वपूर्ण कुरा हो नि त। जस्तो बालेन शाहले चाहिँ यहाँ तोडफोड गरे, अधिकांशले यो तोडफोड ठिकै हो भनिदिएछ नि त। तोडफोड भइरहेछ तै पनि ठिकै हो भनिरहेछ।
त्यो झट्ट हेर्दा पनि ठिकै देखिन्छ। अब स्कुलभित्र त्यो होटल चलाएर बवन्डर गरेका रहेछन्, स्कुलको गेट खोल्दा होटल रहेछ भित्र, कस्तो हविगत होला शिक्षाको भन्ने कुराको चित्र पनि उनले देखाइदिएका छन्।
होइन, एज ए होल पशुपति धर्मशाला होइन त, 3 स्टार होटल चलाएछ त त्यहाँ पनि।
कति सय रोपनी जमिन नै गायब भयो पशुपति विकास कोषको भन्ने आइरहेछ। अहिलेका सदस्य सचिवले सबै त्यो पुराना डकुमेन्टहरू खोजेर कसका पालामा के के भयो भन्ने कुराको तथ्याङ्क सार्वजनिक गर्ने तयारी गरिरहेको भन्ने मैले सुनेको छु।
होइन, जम्मैतिर यो त्यहाँ मात्रै हो र ऊ बालुवाटारवाला अहिले कर्मचारीहरूको जो पीडित भएका छन् उनीहरूको संयन्त्रले पनि डकुमेन्टेसन नै गर्दैछ, त्यो तथ्याङ्क नै मिल्दैन भन्ने कुरा आइरहेछ।
9 रोपनी त पशुपतिको गौशाला क्षेत्र माडवारीहरूले वर्षको 50,000 पनि नतिरिकन गोदिराखेका छन् अहिलेसम्म। त्यसमाथि त्यो गलत हो भनेर जुन अहिलेका सदस्य सचिवले त्यहाँ हात हाले माडेहरूको त्यो धन्दामा, त्यस पछाडि उनलाई लगेर अख्तियार र जलारीको केसमा लगेर डामियो। यस्तो विचित्र खालको धन्दा हुँदै आएको छ नि त डाक्टर साहब। यहाँ जो अलिकति सत्यका लागि काम गरिराखेको हुन्छ त्यसलाई लगेर डामिहाल्ने यस्तो खालको प्रवृत्ति पनि देखा पर्छ।
होइन, यो त जहीँ पनि हुन्छ नि त्यो त। अब हाम्रै लेख रचनाहरू अन्तर्वार्ताहरू 20 वर्ष किन रोकिए त? अहिले युट्युबको सिस्टम आएर न हो। हाम्रो कान्तिपुरमा कहिले पनि अन्तर्वार्ता किन बजेन त? गुखा पत्रिकाले हाम्रो लेख कहिले पनि किन छाप्दैन त? एनटिभीमा हाम्रो पनि त अनुवाद देखाए त हुन्थ्यो होला नि त। किन प्रायोजित अन्तर्वार्ताहरू मात्रै बज्छन् त त्यहाँ? त्यो त क्लियर छ नि त। अब अहिले साथीहरूलाई चाहिँ मार्का पऱ्यो भन्न थाले। हामी त वर्षौँदेखि यसको विरुद्धमा लडेर आएका हौँ नि त।
डाक्टर साहब, अब सबै विकृति छ। धर्मशाला, मन्दिर, आस्थाको केन्द्र पशुपतिनाथसम्म समेत अघि प्रसङ्ग जोडिहाल्नुभयो, त्यो हदको स्थिति छ। के भन्नुहुन्छ डाक्टर साहब यो सबै समग्रमा नि? अब समग्रमा धार्मिक क्षेत्रदेखि राजनीतिक क्षेत्र समेत यस्तो खालको स्थितिमा गुज्रेको छ।
अब यो के, त्यसैले मैले चाहिँ सदाकाल भनिआएको नि राज्य बलियो हुनुपर्छ भनेर। राजाको राणाहरूको गुणगान गाउनु पर्ने कारण यहाँबाट रहेछ नि त। किन उनीहरूले चाहिँ यो राजस्व भयो, देवस्व भयो, सार्वजनिक सम्पत्तिहरू भए होइन, पूर्वजहरू, गुरु परम्परा पद्धति इत्यादिलाई चाहिँ उनीहरू कडी कडाउका साथ चाहिँ संरक्षणमा राखेका हुन्थे र स्वामी प्रपन्नाचार्य जस्तो मान्छेलाई चाहिँ राजसभामा लैजान्थे क्या, के गरे होला यो बेकारमा पहेँलो लुगा भन्ने लाग्थ्यो मलाई।
अब अहिले त भेटी चोर छन्
अब अहिले त त्यही बिग्रिँदै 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 चिज चाहिँ अब यो भोट अहिले नै एक्सपोज हो। जस्तो हिजो पनि म कहाँ एउटा यो के मन्दिर हो, यो न्यु रोड नेरीको के मन्दिर भन्छ त्यसलाई,
सङ्कटा मन्दिर।
त्यहाँ चाहिँ एउटा माग्ने मान्छे चाहिँ बोतामा एउटा के दही जस्तो एउटा के चाटेर चाहिँ एकदम क्या मैले आज त अलिकति खान पाएँ भने जस्तो मुडमा चाहिँ म उताबाट गाडीमा आइरहेको थिएँ। अनि त्यो मन्दिर परिसरको चाहिँ फोहोर धुलो हिलो ती मान्छेको अवस्था साक्षात देखेँ अनि सम्झेँ क्या, त्यहाँ पनि त भेटी त कति हो कति चढ्दो हो नि त। अब पशुपतिमा त कति हो कति, तर पशुपतिको हालत कस्तो छ हामी हेरौँ त। यस्तै खालका भेटी चोरहरूले गर्दाखेरि पशुपति मन्दिरको अवस्था त्यो भयो, भेटी चोरहरू मालामाल भए। अब भेटी चोरहरू योचोटि चाहिँ रङ्गे हात केही पक्राउ परेको भन्ने सुनिँदैछ। त्यसमा पनि शक्तिशाली पार्टीका कारबाहीको दायरामा नआउने, फेरि लुता लङ्गडा नै फस्ने अरे भन्ने कुरा सुनिँदैछ। त यो भएपछि त काहीँ पनि कारबाही भयो भने एकचोटि डाक्टर हर्क गुरुङको घरमा चोरी भएछ पञ्चायतकै पालामा, प्लानिङमा थिए क्यार त्यति बेला हर्क गुरुङ मन्त्री नै थिए कि। अनि अब भन्दा भने जस्तो हुन्छ, अब फेरि हाम्रो नाम लियो भन्छन् होला। कल्पनै गर्न नसकिने संरचनाका मानिसहरू चोरी भयो, चोर खोज्दै जाँदाखेरि कल्पनै गर्न नसकिने संरचनाका मानिसहरू चाहिँ यही भेटी चोर जस्तो रङ्गे हात पक्राउ खाए। अनि राजासँग भेट हुँदाखेरि हर्क गुरुङ त हक्की अब विदेश पढेर आएको लाउरेको छोरो, जनजातिको छोरो, छक्का पञ्चा नजान्ने, सरकार अब यस्तो छ, यस्ता मान्छेहरू त त्यो रातभरि चोर्न हिँड्दा रहेछन्, अनि के यो अनुशासनको कुरा गर्ने भनेपछि के भएको कसो भएको भन्ने कुरा आउँदाखेरि सबै कुरा चाहिँ त्यहाँ व्याख्या भयो। पछि हाम्रो कुरा त्यहाँ लाने भनेर चाहिँ जो सम्भ्रान्त परिवारका मान्छे उठेपछि हर्क गुरुङ नै गलैँचा काण्डमा ढामिए। आजभोलि त मलाई कस्तो डर लाग्न थाल्यो भने कतिबाट कसको घरमा पुलिस आउने हो, के हुन्छ होला भने जस्तो पो लाग्न थाल्यो मलाई त आजभोलि त। राजा पालामा कति बेला सेना आउने हो ठेगान हुँदैन थियो नि, राति 12 बजे आइपुग्थ्यो, के के चाहिँ यहाँ खोल्नुहोस् भन्थ्यो। त्यहाँबाट नै राजतन्त्र गएको हो। पछिबाट चाहिँ राजतन्त्रकै वंश विनाश भयो। हिजो मलाई एउटा चाहिँ सेनाको मान्छे हो भन्थ्यो, फोन गर्यो, के हो कुरा भनेको देश बिग्रियो कसरी बनाउने डाक्टर साहब, बोलेर मात्रै भनेन, कराएर मात्रै हुन्छ भन्यो। अनि तपाईँको सेक्टर के हो नि भने मैले, म त सेनाको सेक्टर, सेनाको पूर्व सेनानी हो, यस्तो के हो भन्यो। अनि कसरी बोल्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई, कराएर भने के हो? म त विचार व्यक्त गरिराखेको हुन्छु, एउटा हैसियतको मान्छे हुँ, मेरो बोलीलाई तपाईँ कराएको भन्ठान्नुहुन्छ भने परमाधिपति तपाईँको भनेको नेपाली सेनाको कमान्डर इन चिफ होइन, श्री 5 होइन, परमाधिपति भनेको तिमीहरूकै घेराभित्र चाहिँ 10 जनालाई मार्दाखेरि तिमीहरू कहाँ थियौ त्यति बेला? त्यस्ताले अनुशासनको कुरा र अरूले केही गरेन भन्दै हिँड्ने हो भने मैले हे गर्यो। यस्तो छ चलन यहाँको त समग्रमै, किनभने माथि टाउको गलत छ नि त हाम्रो, यो टाउकोले गलत सोच्यो भने न अरूले गलत हरकत गर्ने हो। यसले हट हुँदैन भन्यो भने त आँखाले पनि ठिक ठाउँमा हेर्छ। हठ योग भनेको त्यही अरे क्या। हठ योग भनेको के हो थाहा छ भाइलाई? थाहा छैन नि। क्रान्तिको कुरा मात्रै थाहा छ,
होइन, क्रान्ति पनि थाहा छैन डाक्टर साहब, बताइदिनुहोस् न यो।
क्रान्ति पनि थाहा छैन।
अब डाक्टर साहबले प्रसङ्ग झिकिहाल्नुभयो।
यो जाजरकोटका के भन्थे भने माओवादीले सामन्तीलाई मार्नुपर्छ, जमिनदारलाई मार्नुपर्छ, कसरी चाहिँ जिलेटिन पड्काउनुपर्छ भन्ने चाहिँ सिकायो अरे। डाइरिया भएका बेला नुन र चिनी पानी खानुपर्छ भन्ने चाहिँ कहिले पनि सिकाएन अरे क्या। जाजरकोट जिल्लालाई त्यहीले नै गरायो भन्ने कुरा निकाले होइन।
झाडा पखालाबाटै हुन्छ त्यहाँ धेरै।
अब हठ योग भनेको चाहिँ, हठ भनेको शरीरलाई जबरजस्ती एउटा अभ्यासमा लैजाने प्रक्रिया हो। हठ, तिमीले यो काम गर्नु हुँदैन भनेर चाहिँ टाउकाले आदेश दिन्छ। जस्तो गलत चिज हेर्नु हुँदैन भनेर टाउकाले आदेश दिन्छ। आँखाले मानेन हेर्नु, किनभने केमिकल्ली कहाँ हेरौँ कहाँ नहेरौँ भन्ने त केमिकल रियाक्सनबाट हुने हो। भित्रैबाट चाहिँ उत्तेजना आएको हुन्छ नि त मान्छेले गलत गर्नको लागि त। हटले चाहिँ के भन्छ अरे भने आँखाले त्यो गलत चिज नहेर भनेर टाउकाले आदेश दिएपछि पनि आँखाले हेरेको हेरे गऱ्यो भने आँखै घोचिदिने हो हठयोग भनेको चाहिँ। खुट्टा गलततिर खुट्टा जान भने खुट्टै काटिदिने हो हठयोग भने चाहिँ त्यो हो, र शरीरलाई कमान्डमा राख्ने हो।